안녕하세요 여러분। ल तपाईलाई आज अर्को क्लासमा रहेको छ। आज हामी के पढ्दैछौँ भन्दाखेरि VST plus गी है। कोरियन भाषामा चाहिँ VST plus गी भन्ने ग्रामर पनि छ। यसको अर्थ के हुन्छ भन्दाखेरि न है त, न हुन्छ अरे, खान, जान, हिँड्न। अर्को VST plus र उरले पनि न हुन्छ हैन, उरले, उ अथवा रले। यो चाहिँ पछाडि खादा ओदा थान्दा ओदा मात्रै लाग्छ भने गी चाहिँ के हुन्छ प्रायः सबैमा लाग्छ। यसलाई हामी पछि उसमै के अरे यसकै ठाउँमा हेरौँला। अहिले हामी VST plus गी न। ल हेर्नु त नलाई के हुँदो रहेछ, कस्तोमा कस्तोमा लाग्ने रहेछ। हानुकेस, हान्गुक भनेको कोरिया, यसले के हुन्छ मा होइन त। हानुकेस कोरियामा। साल्गिगा, साल्गी साल्दा भनेको बसोबास गर्नु होइन, साल्दाको दा हट्यो अनि दामा के लाग्यो गी लाग्यो, अनि गा त पार्टिकल भइहाल्यो होइन, गी लागेपछि नाम भयो नि त, कोरियामा बस्न है त। हान्गुकेस कोरियामा साल्गिगा बस्न के हुन्छ अरे फ्यनेयो सहज छ अरे त। हान्गुकेस कोरियामा साल्गिगा बस्न फ्यनेयो सहज छ भनेको जीवनयापन गर्न सहज छ भन्ने टाइपको हो त। तपाईँलाई अर्को छ हेर्नु त, छियाछल। छियाछल भनेको भूमिगत रेल है। छिया भनेको अन्डरग्राउन्ड भूमिगत भइहाल्यो होइन, जमिनभन्दा तल हिँड्ने बाटोहरू यस्तोलाई के भन्छ छिया भन्छ। अनि छल भनेको ट्रेन भइहाल्यो है त, छियाछल भूमिगत रेल। अनि थादा भनेको चढ्न, चढ्नु, थादा भनेको के हो चढ्नु, थादाको दा हट्यो अनि के लाग्यो यसमा फेरि गी, अनि गा पार्टिकल भनेको छियाछल थागीगा भूमिगत रेल चढ्न के हुन्छ अरे सुययो सजिलो छ। यसको भव चाहिँ के हो भन्दाखेरि सुइप्ता हो है। भव के अरे सुइप्ता, सुइप्ताको के भएको दा हटेर है त, सुइप्ताको दा हट्यो अनि के मारे स्वर वर्ण व्याकरणमा, के मारे स्वर व्याकरणमा है त, स्वर वर्ण, स्वर वर्ण व्याकरणमा लाँदा के हुन्छ अरे ब हटाएर के गर्नुपर्छ उ राख्नुपर्छ है त। अनि बल्ल के हुन्छ VST हुन्छ। बलाई के गर्ने हटाउने उ राख्ने, सुइप्ताको दा हट्यो ब पनि हट्यो, केमा लाँदाखेरि स्वर वर्ण व्याकरण भनेको अयो आयो उ यस्तोमा लाँदाखेरि त्यही भएर के भयो अब छ्याछल भूमिगत रेल थागिगा चढ्न के हुन्छ अरे सुययो सजिलो छ है त। ल अर्को हेर्नु त, मेइल प्रत्येक दिन, आछिम बिहान, उन्दोङहादा भनेको व्यायाम गर्नु है। उन्दोङहादा भनेको के अरे व्यायाम गर्नु, एक्सर्साइज गर्नु। उन्दोङहादाको दा हट्यो के लाग्यो गी लाग्यो, उन्दोङहागिगा गा पार्टिकल भइहाल्यो है त, भनेको इराकाको साथ आउने यो है त। मेइल प्रत्येक दिन, आछिम बिहान, उन्दोङहागिगा व्यायाम गर्न, छोआयो भनेको राम्रो लाग्छ अथवा राम्रो हुन्छ भन्ने, छोत्था भनेको मन पर्नु, राम्रो हुनु, राम्रो लाग्नु यस्तो है त, छोआयो राम्रो लाग्छ अरे। मेइल प्रत्येक दिन, आछिम बिहान, उन्दोङहागिगा, उन्दोङहादा भनेको व्यायाम गर्नु, भव भइहाल्यो, दा हटेर के लागेको छ कि लागेको छ, उन्दोङहागिगा व्यायाम गर्न के हुन्छ अरे छोआयो भनेको राम्रो लाग्छ अरे। ल तपाईँलाई गी भयो। तपाईँलाई अर्को रहेको छ आजको, अर्कोमा के छ भन्दाखेरि लउल थेन्दे है त। ल दुईटा हेर्छौँ हामी। VST plus के छ भने तपाईँलाई ल अथवा उल अनि थेन्दे, यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि छ होला भन्ने हुन्छ अरे, अनुमान गर्दा प्रयोग हुन्छ अरे। के गर्दाखेरि अनुमान गर्दा पानी पर्छ होला यस्तो भन्छ नि हामी, त्यस्तोलाई के हुन्छ लउल थेन्दे हुन्छ अरे त। ल यो प्राय बिचमा आउँछ, अन्तिममा यो टुङ्गिने चाहिँ होइन, बिचमा आउँछ है त। ल VST पछि भनेको दा हटाएपछि फाछिम छ के लगाउने उल्थेन्दे लगाउने है त, भनेको तल आदि राख्छ भने उल्थेन्दे लगाउने। फाछिम छैन अनि फाछिममा के छ अरे ल छ भने है त, यदि फाछिम छैन अथवा ल छ भने के लगाउने अरे ल छ भने ल ते हुन्छ थेन्दे अथवा ल थेन्दे लगाउने है त। ल तल हेरौँ, छिबे घरमा, अप्ता भनेको के हो नहुनु होइन त, घरमा अप्ता भनेको नहुनु है त। अप्ताको के गर्यो दा हट्यो अनि फाछिममा के आयो बरस आयो, त्यही भएर के लाग्यो उल लाग्यो। छिबे अप्सुल्थे, अप्सुल थेन्दे भनेको घरमा छैन होला है त। ल छिबे घरमा, अप्ता भनेको नहुनु अनि अप्सुल थेन्दे, बलाई तल पढ्ने सलाई माथि पढ्ने है त, अप अनि सुल, अपसुल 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 थेन्दे भने घरमा छैन होला। छन्वारुल, छन्वा भनेको फन है त, खल्दा भनेको डायल गर्नु, छन्वारुल खल्दा भनेको फोन डायल गर्नु अथवा छन्न खल्दा, छन्वारुल खल्दा फोन डायल गर्नु। अनि हामीले आफोदा त पढिसकेको थियौँ हैन, हामीले आफोदाले के हुन्छ अरे यी हेर्नु है त। छन्वारुल खल्दा यो भब हो हैन त, खल्दा, खल्दाको दा हट्छ हैन त, दा हटेपछि के आयो यहाँ अ आएको छ, त्यही भएर अ लाग्यो। आ फोदामा इ हेर्नु हैन त, इ हेर्नु फेरि फोदाको के गर्यो दा हटेको छ है, फोदाको फेरि दा हटेर फोदाको दा हटेर फेरि के लागेको छ हाम्रो लउल कायो भन्ने ग्रामर लागेको छ, हामीले पनि पढिसकेको छौँ हैन। औँ कि त अथवा यस्तो गरी हेरौँ कि अथवा गरी हेरौँ त भन्दा औँ त औँ कि गर्दा के हुन्छ ल के अरे लउल कायो लाग्छ। त्यही भएर हेर्नु त छिबे घरमा अप्सुल थेन्दे घरमा छैन होला। अनि छन्वारुल खर फोल्कायो फोन डायल गरी हेरौँ कि है त, घरमा छ छैन भन्ने टाइप गर्दाखेरि के हुन्छ अनुमान गरिन्छ है, घरमा छैन होला तैपनि फोन गरी हेरौँ कि भन्ने टाइपमा। छिबे घरमा चाहिँ अप्सुल थेन्दे छैन होला, छन्वारुल खर फोल्कायो फोन गरी हेरौँ कि। अर्को हेर्नु त तपाईलाई छ सियमी, सियम भनेको परीक्षा है, इक्जाम भइहाल्यो, ई पार्टिकल। सियमी परीक्षा चाहिँ अरेप्ता भनेको के हो गाह्रो हुनु है त, अरेप्ता भव के हो अरेप्ता हो है, अरेप्ता अरेप्ता भव अरेप्ता हो, अरेप्ताको दा हट्यो, म तपाईँलाई अघि पनि भनेको थिएँ। अनि ब कहिले हट्छ अरे स्वरबाट व्याकरण स्वरमा लाँदाखेरि होइन त, भनेपछि यो के हुन्छ यहाँ लवल थिन्दै के आयो ऊबाट सुरु भयो नि त होइन, स्वर सुरु भयो नि त, त्यही भएर के गर्यो ब हटेर के लागेको छ हाम्रो के राखेको छ ऊ राखेको छ किन ब हटेर ऊ राखेको छ। अनि के छ फाछीमा केही थिएन त्यही भएर के लाग्यो ल लाग्यो, ल लाग्यो। त्यही भएर सियमी परीक्षा चाहिँ अरेउल थेन्दे भनेको गाह्रो हुन्छ होला अथवा अप्ठ्यारो हुन्छ होला, अरेप्ता भने गाह्रो हुनु होइन, गाह्रो हुन्छ होला। छिगुमबुत्त भनेको अहिलेदेखि, अहिलेदेखि के गरौँ खोङ्बु हेया हेयो भनेको अध्ययन गर्नुपर्छ अरे, सुझाव दिइरहेको छ तपाईँलाई। सियमी परीक्षा चाहिँ अरेउल थेन्दे गाह्रो हुन्छ होला, छिगुमबुत्त भनेको अहिलेदेखि खोङ्बु हेया हेयो अध्ययन गर्नुपर्छ भन्ने सजेस्ट गरिरहेको छ है त। अर्को छ तपाईँहरूलाई, अर्कोमा हेर्नु त खिरी बाटो माखिदा भनेको के हो जाम हुनु है, माखिदाको दा हट्यो होइन त, दा हट्यो, दा हटेपछि के छ फाचिम छैन होइन त, त्यही भएर के लाग्यो ल लाग्यो होला। खिरी बाटो चाहिँ माखिल थेन्दे भनेको जाम हुन्छ होला, बाटो जाम हुन्छ होला। चोकुम भनेको थोरै यसो, इल्चिक चाँडै, छुलबाल हादा भनेको के हो प्रस्थान गर्नु भनेको कहीँबाट छुट्नु हिँड्नु है त। छुलबाल हादा भनेको गाडी चढेर हिँड्नुलाई के भन्छ छुलबाल हादा, यस्तो प्रस्थान गर्नु। यहाँ के आएको छ फेरि उप्सिता बसिता आएको छ है, छुलबाल हाप्सिता भनेको प्रस्थान गरौँ अरे। खिरी बाटो माखिल थेन्दे भनेको जाम हुन्छ होला, चोकुम यसो अथवा थोरै, अनि इल्चिक भनेको चाँडै, थोरै चाँडै के गरौँ छुलबाल हाप्सिता भनेको प्रस्थान गरौँ रे त। तपाईँलाई अर्को छ हेर्नु त थोङ्न्यो दुरी, थोङ्न्यो भनेको सहकर्मी है, सहकर्मी दुलले के हुन्छ जहाँ लागे पनि दुलले हरू हुन्छ है त। थोङ्न्यो दुरी सहकर्मीहरू, थोङ्न्यो यसको उच्चारण चाहिँ फेरि के हुन्छ रको उच्चारण चाहिँ नगर्नुपर्छ हामीले होइन त, यो हामीले उच्चारण यहाँ पढेको थियौँ होइन त। थोङ्न्यो दुरी सहकर्मीहरू, अनि के छ थोङ्न्यो दुरी सहकर्मीहरूले मुन भनेको ढोका है, मुनुल ढोकालाई, अनि के भनेछ थाल थेन्दे, थात्ता भनेको के हो बन्द गर्नु है, ढोका लगाउनु। थाल थेन्दे भनेको है थात्ता भव चाहिँ के हो फेरि थात्ता हो है, थात्ता भव थात्ता हो। थात्ताको के भएको द हटेर के आएको ल आएको है, दा हटाएर चाहिँ के भएको ल, यो दा हटायो भिएसटीमा, अनि फेरि दा हटाएर के दको ठाउँमा के राख्ने हो ल राख्ने हो है त। यो केमा यो भिएस के अरे दा हटेपछि यो पनि के गर्ने दा हटाएर है केमा लाँदाखेरि स्वर व्याकरणमा है त, स्वरबाट व्याकरण है त, भनेको अयो आयो र केबाट उबाट है, अयो अ आ अनि उ यतिबाट सुरु हुने व्याकरणमा के गर्ने हो द हटाएर दको ठाउँमा के गर्ने हो ल राख्ने हो, ल प्रतिस्थापना गर्ने है, द हटाएर दको ठाउँमा के राख्ने रे ल राख्ने। त्यही भएर हेर्नु के भएको छ मुन भनेको ढोका भयो, थात्ता भनेको बन्द गर्नु है, थात्ता भनेको के अरे बन्द गर्नु।
खाताको दा हट्यो, द पनि हटेर के आएको छ? ल आएको छ। बल्ल के भयो? VST भयो है त। भनेको अलरेडी यहाँ के अरे ल आएको छ, त्यही भएर के लाग्यो? थेन्दे लाग्दै पुग्यो हैन। भनेको सहकर्मीहरूले ढोका लगाउँछ होला भनेको थुङ्नुदुरी मुनुल थाल 텐데 सहकर्मी ढोका लगाउँछ होला। उरी हामी, मन्ज पहिला, अनि इगबुत्था हाप्सिदा भनेको यो देखि गरौँ है त। सहकर्मी ढोका त्यो बन्द गर्छ होला, हामी चाहिँ यो काम गरौँ भन्नु खोजेको है त। ल अर्को रहेको छ, अर्कोमा हेर्नु त नाल्सिगा मौसम, छुप्ता भनेको जाडो हुनु है। छुप्ता भब के हो? छुप्ता, छुप्ताको दा हट्यो, ब हटेर के आएको? उ आएको छ, भूतकालमा आएको छ, फेरि यहाँ भूतकाल भएको छ है। अनि बल्ल के उ ल उल 텐데 लागेको छ। नाल्सिगा छुवसुल 텐데 भनेको मौसम जाडो भयो होला अथवा मौसम चाहिँ जाडो सुरु भयो होला यस्तो। खाम्गिए खल्लिजी आनुसुम्यान छोकेसयो रे। ल नाल्सिगा छुवसुल 텐데 भनेको मौसम जाडो के अरे जाडो मौसम सुरु भयो होला। खाम्गिए रुगामा चाहिँ खाम्गिए खल्लिदा भने रुगा लाग्नु, अनि जिआन्थाले के हुन्छ? नेगेटिभ। यहाँ पनि के भइरहेछ फेरि? भूतकाल आइरहेको छ हैन। अनि म्यानुम्यान छोत्था भनेको यो भने राम्रो हुनु भनेको खाम्गिए खल्लिजी आनासुम्यान भनेको रुगा लागेन भने के हुन्छ? राम्रो हुनेछ है त, अथवा राम्रो हुने थियो यस्तो भन्ने टाइपको। रुगा लागेन भने राम्रो हुनेछ है त। ल आजलाई यति, भोलि हामी अर्को क्लासमा फेरि भेट्नेछौँ। खामसाहाम्निदा।